नमस्कार। आज हामी समाजकाे आवाज .com मार्फत भक्तपुर जिल्लामा रहेको नगरकोटको माधव पोखरी इलाकामा आइपुगेका छौँ र यो नगरकोट भन्ने नाम कसरी रह्यो होला, किन रह्यो होला, यो विषयमा मनन गर्नु जरुरी छ। हाम्रो परापूर्वकालदेखि मल्लकालीन र शाहकालीन पनि विक्रम सम्वत 1803 भन्दा अगाडि, अझ 1825-30 भन्दा अगाडि यो नगरकोट भन्ने इतिहासमा पाइँदैन र पछि मात्र यसलाई नगरकोट भनेको छ। त्योभन्दा अगाडि यो क्षेत्र नाल्दुम, विशेष गरेर नाल्दुम एउटा थुम थियो। एकदम हेभिली त्यहाँ चाहिँ कर्मचारी र सेना सेक्युरिटी फोर्स एउटा म्यान थियो, यो मतलब उ गरिएको थियो, त्यहाँ तैनात गरिएको थियो। यो मल्लकालदेखिकै थियो, यो चाहिँ पृथ्वीनारायण शाहकालीन मात्रै होइन। त्यो भएर नाल्दुम पूर्व एक नम्बर अन्तर्गत, वास्तवमा त्यो नाल्दुम पनि उतिखेर पूर्व एक नम्बरभन्दा चौतारा इलाकाबाट प्रशासनिक क्षेत्र इतिहासमा देखिन्छ र यो महादेव पोखरी इलाका हामीभन्दा पछाडि छ र यो इलाकालाई महादेव पोखरी भनिन्छ, जहाँको तल महादेवको चाहिँ मन्दिर छ, सानो थान छ, डेटिजहरू छन्, पानीको पोखरी छ, विशेष गरेर त्यहाँ यसलाई महादेव पोखरी क्षेत्र भनिन्छ। अब मैले इतिहासको पानाहरू पल्टाउँदा नगरकोटलाई मैले पाइनँ र अब मैले भक्तपुर लगायत अन्य क्षेत्रका यो पुरातत्वविदहरू, एउटा यो समाजशास्त्रीहरू र इतिहासका विदहरू र संस्कृतविदहरूलाई मैले कन्सल्ट गर्दाखेरि यो नगरकोट चाहिँ मेनली दुई कारणले हुन सक्ने उहाँहरूले मलाई सल्लाह दिनुभयो। पहिलो कारण हो, नेपाल एकीकरणपछि थुप्रै नगरकोटीहरू जुन कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको फौजमा भर्ती भएका थिए, तिनीहरू वर्तमान काङ्गडा, भारतको काङ्गडा क्षेत्रको नगरकोट, त्यो अहिले त सहरै भइसकेको छ, नगरकोटका बासिन्दा तिनीहरू एउटा फाइटर, एउटा लडाकु क्लान जो राजपुतहरू थिए, जो लड्थे, उनीहरू घर घरमै चाहिँ सेनाहरू तयार पार्थे, प्राइभेट सेनाहरू। कति गर्ने, एक प्लटुन, एक कम्पनी, एक बटालियन कति चाहिने हो। उस बखतको भारतभरि छरिएका रहेका 600-700 राज्यमा जसले जति माग्यो उनीहरूले एउटा तालिम प्राप्त एउटा प्राइभेट त्यो सेनाहरू खटाउँथे, पैसा लिन्थे। त्यही मोड्युलमा कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले आफ्नो सेनाहरूलाई विश्वास गर्न सकेनन्, उनले आफ्नो रानीलाई विश्वास गर्न सकेनन्, रानीले उनको विरुद्ध विभिन्न षड्यन्त्र गरे, छोराले उनको विरुद्ध गरे, सेनापतिले उनको विरुद्ध गरे। अब के गर्ने? उनले विभिन्न कालखण्डमा दरबारबाट भागेर गुहेश्वरी लुक्ने, देवपातन लुक्ने दुनियाँ गरेको दृष्टान्तहरू छन्। भन्दाखेरि यस्तो स्थितिमा उतिखेर गोर्खालीहरूले नेपाल एकीकरणको सिलसिलामा यो चार भन्ज्याङ घेरिरहेका काठमाडौँको कान्तिपुरको नजिक नजिक आइरहेको स्थितिमा अब के गर्ने भन्दा त्यो गढवाल क्षेत्रको नगरकोटबाट 200 भन्दा बढी नगरकोटी फौजहरू ल्याएर कान्तिपुरमा राखेका थिए। आफ्नो त्यो कान्तिपुरको चाहिँ त्यो राजधानी रक्षाको लागि। त्यतिखेर कान्तिपुरको राजधानी करिब 14-15वटा ढोका भएको एउटा क्यासल थियो, वरिपरि पुरा यो पर्खाल घेरिएको थियो। भन्दाखेरि जब पछि पृथ्वीनारायण शाहको फौजले 1825 सालको इन्द्रजात्राको दिनमा नरदेवी, टुँडीखेल र भीमसेन थान ओह्रालो अहिले परोपकारपट्टिबाट तिनतिरबाट हमला गरेर कान्तिपुरको राजसत्ता जितिसकेपछि नगरकोटीहरूको भागाभाग हुन्छ। त्यहाँबाट उनीहरू भागाभाग गर्ने चाहिँ सिलसिलामा त्यताबाट पूर्वपट्टि आएर तिनीहरू यो भक्तपुर इलाका, किनभने भक्तपुर पृथ्वीनारायण शाहको मितबाउको राज्य थियो। यो यहाँ चाहिँ मितबाउको राज्य भएको हुनाले पृथ्वीनारायण शाहले हमला गर्दैनन् र यिनीहरू बाँच्छु भन्ने उनीहरूको एउटा, हामीलाई मार्दैनन् भन्ने एउटा विश्वासले उनीहरू यो नगरकोट भन्नाले यो डाँडो मात्रै होइन, तल यसको चाहिँ फेदी फेदी इलाका सबैलाई नगरकोट भनिँदो रहेछ। भन्दाखेरि त्यो नगरकोटीहरू आएर बसोबास गर्न थालिसकेपछि पछि अलिक बस्ती विस्तार हुँदै गइसकेपछि यहाँ उनीहरूले विवाह गरेर बसेपछि यहाँका लोकल नेवारहरू पनि धेरै नगरकोटी लेख्न थालिसकेपछि यसलाई नगरकोट भनियो भन्ने कुराहरू भक्तपुरका प्रोफेसर प्राध्यापकहरू पुरुषोत्तम लोचन श्रेष्ठ लगायत का सरहरूबाट पनि यो कुराहरू मलाई जानकारी हुन आयो, उहाँहरूले मलाई भन्नुभएको छ। र अर्को भनाइ छ, जब वीर शमशेरले विक्रम सम्वत 1942 सालमा आफ्ना काकालाई श्री तीन महाराज रणदीपलाई हत्या गरेर उनी चाहिँ श्री तीन महाराज हुन्छन्, त्यसको केही वर्षपछि केही तुरुन्तै जस्तो यहाँ नगरकोटमा यो इलाकामा एउटा दरबार बनाउँछ जसको नाम हो भँगेरी दरबार। त्यो भँगेरी दरबारमा राणा चाहिँ यो समर टाइममा ग्रीष्मकालीन दरबार हो, यहाँ चाहिँ राणाहरू आउने, वरिपरि चाहिँ यसको राम्रो चाहिँ पर्खालहरू लागेर एउटा भनौँ न कोट भनौँ, एउटा कोट भनेको मैले यहाँ गरिसकेँ, यो सुरक्षित स्थल हो। यो पर्खालले घेरेको पनि हुनसक्छ, नहुनु पनि सक्छ, तर सुरक्षित स्थल चाहिँ। त्यसपछि यो एउटा नगरको, यो चाहिँ चार भन्ज्याङ नगरको पूर्वपट्टिको पाटोमा रहेको एउटा राणाकालीन दरबारलाई चाहिँ एउटा घेरेर राखिएको र सुरक्षित स्थलको एउटा कोटको रूपमा यो भँगेरी दरबार बनिसकेपछि मात्रै यसलाई नगरकोट भन्न थालिएको भन्ने धेरै चाहिँ भनाइहरू पनि पाइयो। यसका अब यसो हेर्दाखेरि अब अर्को जेनरल टर्मिनोलोजीमा यो वरिपरि नगरकोट के अरे वरिपरि चाहिँ नगर, माथि डाँडोमा चाहिँ यो रक्षा गर्ने स्थल भएकाले नगरकोट पनि भनिन्छ भन्ने पनि सुनिन्छ। भन्दाखेरि अब यो चिजहरूमा कुनै लिखित कुराहरू छैन, तर एउटा कुरा पक्का के हो भन्दाखेरि विक्रम सम्वत 1800 1925-30 सम्म नगरकोट पनि छैन। त्यसले गर्दाखेरि नालदुम र महादेव पोखरीलाई पछि मात्रै नगरकोटले विस्थापित गरेको हुनाले यस विषयमा अध्ययन अनुसन्धान हुन सक्नुपर्ने छ। र मेरो विचारमा त्यो नगरकोटीहरू आएर बसेपछि र यिनीहरूको बस्ती बढिसकेपछि भन्ने कुरामा पनि र धेरै चाहिँ यसमा दम देख्छु। र त्यसै गरेर वीर शमशेरले भँगेरी दरबार बनाइसकेपछि भन्ने कुरामा नि यसरी दम देख्छु मैले। अब यसमा विश्लेषण हुनको लागि, यसमा अनुसन्धान हुनको लागि अब यो विद्वानहरूको हातमा मैले छोडेको छु। धन्यवाद।
समाजकाे आवाज.com।